रवि जी होइन, म के भन्छु भने रविको पछाडि जी अब आवश्यक छैन जस्तो लाग्छ। हिजो एकान्तका थियो होला, मैले देखेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको पछाडि जी अब झुलाउन आवश्यक छैन, किनभने हाम्रो आँसुले चाहिँ त्यो जी देख्न चाहन्न क्या।
अच्छा, यसो गरौँ,
त्यस्तो छ। त्यसकारण हामीले के भन्छौँ भने अब चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानको संयोजक जुन किसिमले चाहिँ डिपोजिटरहरूको प्लस चाहिँ के छ त भन्नुहुन्छ नेपालको अर्थतन्त्रको विषयमा चिन्ता लिएर होइन, नेपालको उत्पादनमुखी अर्थतन्त्र, उत्पादनमुखी चाहिँ तपाईँको चाहिँ शिक्षा नीतिलाई लिएर आउनु भएको छ, उहाँ आफै पीडित पनि हो होइन।
यसो गरौँ,
त्यस कारणले हामीले चाहिँ साथ दिन्छौँ। तर के हो त भन्नुहुन्छ भने भोलि चाहिँ यो एउटा नेपाली जनतासँग जेन्टलम्यान कुरा के हो त भन्नुहुन्छ भने पर्फर्मेन्समा चाहिँ खेलबाड गर्न हुन्न। जुन खालको आफ्नो पर्फर्मेन्समा चाहिँ राज्य सत्तामा पुगिसकेपछि खेलबाड गर्ने कुरा छ, यसले बारम्बार धोकेबाज लिएको छ, पुस्ता पुस्ता धोकामा परेका छन्, त्यस्तो छ।
अब यसो गरौँ, तपाईँ ठिक छ, अब यसो गरौँ, हामीले रविजीलाई भन्नुभन्दा पनि अब ठिक छ, के अरे आफ्नो उ गरौँ भनेर भन्ने हुन्छ हेर्नुहोस् है। त्यसले त्यता जानुभन्दा पनि तपाईँलाई के बुझ्नु भने तपाईँहरूले एउटा वातावरण बनाउनुहोस् होइन, एउटा वातावरण बनाउनुहोस्, एउटा ऋण एसोसिएसनको यो जुन पीडित सङ्घ छ नि तपाईँहरूको, त्यसको अध्यक्ष अब हामी चुज गर्छौँ, तपाईँहरू सबैजना आबद्ध हुनुहोस्। एक महिना पछाडि दुबईमा वर्ल्ड ट्रेड सेन्टरमा मेरो कार्यक्रम छ, त्यहाँ पचासौँ हजार युवाहरू भेला हुँदैछन्, म त्यहाँ जान्छु। अहिले मैले फोन गरेको थिएँ, त्यहाँ फोन उठेन, किनभने त्यहाँ यहाँको भन्दा त्यहाँ समय मिल्दैन, अलिकति भरे उठ्छन् होइन। अब यी मान्छे कहाँ छन् भनेर कहिले पहिला पत्ता लाउनु पर्यो, पत्ता लाउनु पर्यो। कुरा बुझ्नु भएन? मैले भने नि तस्करहरू सबै सेफ ल्यान्डिङ हुने भनेको सिङ्गापुर, दुबई, मलेसिया।
दुबई छैन जीवित।
दुबई छैन, मलेसिया छ।
मलेसियामा मलेसियामा
हामीलाई चाहिँ अहिले के आएको रहेछ भने मलेसियामा छ भन्ने कुरा आएको छ।
दुबईमा मेरो साथीहरू सोधिसक्यो, दुबईमा छैन।
राज्यको कन्ट्याक्टमै छ क्या यो,
होइन होइन, तपाईँको पुरै कन्ट्याक्टमा तपाईँ केही हुँदैन।
आफ्नो नागरिक राज्य विहीन भएर त्यहाँ बस्छ,
यताबाट के पुलिसले नि तपाईँको नि हिजो राजाका पालामा डिबी लामाहरूलाई इन्टरपोल लगाएर पक्रेर ल्याएको भरत गुरुङहरूलाई हिजो राजाका पालामा ल्याएर थुनेको यही रेकर्ड छ होइन। राज्यले चाहेन भने इन्टरपोल लगाएर ल्याएर थुन्दैन।
अब हामीले यसो हेर्नु पर्यो के आशा लिएर आएको भने हामी अब हामीले त राज्यलाई गुहारेको 2-4 महिना 4-5 महिना भइसक्यो पक्रा पुँजी निस्केका है, पक्रा पुँजी भएर अब कति समातेर पनि आइसकेका छन्।
वर्षौँ भइसक्यो।
तर मेन मूल जरो यहाँ फेला नपरेको अवस्था छ, दायाँ बायाँका जरा त छन्। अब हामीलाई के छ भने दुर्गा प्रसाईको जुन इन्टायर टिम छ, दुर्गा प्रसाईको जुन एउटा च्यानल छ, त्यो च्यानलबाट यो काम हुन्छ है, यिनीहरूलाई समात्ने तपाईँले भन्नुभयो नि तपाईँको जुन सञ्जाल छ त्योबाट हुन्छ भन्ने हिसाब किताबले हामीलाई त्यो कुरो जानकारी आएको हुनाले हामीले हतार हतार हजुरलाई भेट्न आयौँ। अब हुन त प्रहरी प्रशासनलाई पनि हामीले भन्न छोडेका छैनौँ, तर अब तपाईँले जुन अघि भन्नुभयो नि, तपाईँले भनेका काम हामी गर्छौँ, साथ नदिने भन्ने त कुरै आएन होइन। तर कसले छिटो ल्याउँदो रहेछ त, एउटा च्यालेन्जै जस्तो भयो क्या सर यहाँनिर है। हुनसक्छ भोलि नेपाल प्रहरीले गर्न नसकेको काम दुर्गा प्रसाईले बाट भइदियो भने त यहाँ त ठुलो चाहिँ ऊ हुन्छ सर, भइरहेको पनि छ कति कुरा।
भइराखेको छ।
जस्तो तपाईँले अघि भन्नुभयो नि, यहाँबाट इराकबाट ल्याइयो, दुबईबाट ल्याइयो, यो कुरो यस्तो भइदियो भने हेर्नुहोस् हजुर, हामीले त तपाईँलाई त हाम्रो यत्रो 18 जनाको आशीर्वाद लाग्छ तपाईँलाई।
होइन, 18 जना होइन, यहाँ त ए मेरा भाइ, मलाई आशीर्वादै चाहिएन।
18,000।
तपाईँ सुन्नु न, मैले त नेपाल डुबेको देखेको छु, त्यही पनि त कुदेको त दुइटै डुबे, यहाँ डिपोजिटर पनि डुबे, लगानी गरेको ठाउँ पनि डुब्यो।
होइन हो नि त, कुदेको हो, त्यही भएर हामीलाई त
त्यही भएर राज्यले यसलाई तुरुन्त नियन्त्रणमा गरेर होइन, यो लघुवित्त सञ्चालक ब्याङ्कका छन् नि सबै यी मालिकहरूलाई नि तपाईँको समातेर थुनेर राज्यले उ गरेन भने तपाईँहरूको पैसा अब ब्याङ्कमा राखेको पनि प्राइभेट ब्याङ्क ढल्छ, प्राइभेट ब्याङ्कले पनि खान्छ, किन मारवाडीले लगिसकेको छ पैसा, कुरा बुझ्नु भएन, लगिसकेको छ।
हजुर समाज सुन्नु पर्यो, लगिसकेको छ हो।
त्यो सत्य सत्य कुरो के छ भन्दाखेरि 40 खर्ब रुपियाँ पैसा नि 30वटा परिवारले लिएको छ। 40 खर्ब लिनको लागि सबै उ गर्ने, त्यो डुबेको कम्पनीको आइपिओ जारी गरेर सेयर पनि बेचेको छ।
सरकारले नाफा देखाउने।
हाम्रा मान्छे फेरि डुबेको कम्पनीको सेयर किनेको छ, त्यतै पनि मर्दैछन्।
त्यो भएर
किन मरेका नेपाली भनेर भन्छु, मान्दै मान्दैन।
हामीले तपाईँसँग त्यति आशा राखेका छौँ। तपाईँको समय पनि के कस्तो छ होइन, धेरै
ल ठिक छ, मैले गर्ने सहयोग म एउटा कुरो के छ भनेदेखि तपाईँ हामी टिम बनाउँ, यो के हुन्छ अब तपाईँलाई एउटा कुरो भनौँ, तपाईँहरूको 16,000 जना पोखराको भन्नुभयो नि, 18,000 भन्नुभयो नि, देशभरिको एउटा टिम बनाइसकेपछि देशभरिका मान्छे मलेसिया छन्, सिङ्गापुर छन्, त्यहाँ छन्।
हजुर 18,000
म एउटा वातावरण के क्रिएट गर्छु भने त्यसलाई सिङ्गापुरमा पनि मलेसियामा पनि दुबईमा हो भने त तपाईँको म 24 घन्टा पनि लाग्दैन।
हजुर।
कुरो भन्नु भएन होइन। मलेसियामा पनि मेरो राम्रो छ, नराम्रो छैन है, मलेसियामा जाँदैछु, किनभने त्यहाँबाट बिचरा दुःख गरेर पठाएको पैसा यही पैसाको लागि पठाएको, त्यो पैसा पनि खाइदिएर भागे, त्यो मलेसियामा गएर लुकेर बसेको छ भने त्यसलाई त्यही जुत्तै जुत्ताले हानेर खेद्नु भने त्यो आइहाल्छ।
तर अब एउटा कुरा के छ भने यसले पैसा त बाहिर लगेर लगानी गरेको छ है, तपाईँहरूको पैसा अन्तिममा सरकारले जिम्मा लिएर तपाईँहरूको उपचार गर्नुपर्छ। मैले बुझेको कुरो हेर्दै जानुहोस् भरे यो सरकार भेला पर्छ। त्यसले गर्दाखेरि सरकारलाई म के भन्छु भने अहिले पनि ध्यान जाओ।
हजुर, तपाईँले त्यति गरिदिनु पर्यो।
ल
हस्, धन्यवाद।
विद्यार्थी पढाउन देऊ, म तिर्छु, म पनि मारमा परेको मान्छे हो। नम्बर 1। नम्बर 2, मैले के भन्न खोजेको भनेदेखि 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ सरकार, कसैले पनि तिर्न नसक्ने भयो। 20 लाखभन्दा माथिको ऋणको 30 वर्षको समय देऊ। नहुनु मामा भन्दा कानो मामा, तपाईँलाई आज नि ब्याजको कुरा छोडिदिनु, साउै भयो भने तपाईँ खुसीले लिन तयार हुनुहुन्छ कि हुँदैन?
एकदम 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 एकदम।
हो कि होइन? भनेपछि मैले अघि भने लोभले लाभ, लाभले विलाप बनायो। तपाईँलाई मैले एकदम फ्याक्ट, मैले के भने यो घुमाउरो पारा कार्ल मार्क्सको सिद्धान्त झाँटेर लेनिनको स्टालिनको कुरो गरेर हुँदैन, यहाँ दर्शन झाँटेर हुँदैन। तपाईँलाई के छ भन्दाखेरि शुद्ध कुरा गर्नुपर्छ। तपाईँले के बुझ्नुहोस् भने मैले के भनेको भने लघुवित्त र सहकारीको पैसा अहिले नतिर। किन नतिर भने यो राज्यले जिम्मा लिनुपर्छ। किनभने तपाईँलाई म एउटा कुरा भन्छु, जीबी राईले यो मैले अभियान सुरु गरेको त पोहोर फागुन 1 गतेदेखि हो नि त, अहिले नै 1 वर्ष हुँदैछ, अब आउने फागुन 1 गते। यो पैसा त्यहाँदेखि अगाडिको खाता चेक गरौँ त कहाँ गएको छ, कहाँ लगानी भएको छ, र त्यो फटाइरहेछ दुर्गा प्रसाई सजाय भोग्न तयार। म त त्यो होइन, मैले यो कुरो बुझिवरी 40 खर्ब रुपियाँ बाहिर गयो है, मैले दुबईमा पैसा देखेँ नेताहरू र यिनीहरूको जीबी राईको दुबईमा पनि लगानी छ, बुझ्नुभयो? अब मैले त्यो मलेसियामा छ लगानी, अहिले दुबई जीबी राई मलेसियामा छ, सिङ्गापुर मलेसिया र दुबई बस्छ जीबी राई।
मलेसियामा छ, सिङ्गापुरमा छ,
कुरा भन्नु भने यो कुरो सबै कुरो मैले बुझिसकेपछि तपाईँहरूलाई अब नेपाली जनता सकिए है भन्ने कुरो बुझेर मैले यो अभियान सुरु गरेको। अब अहिले आएर तपाईँको चाहिँ इच्छाराज तामाङ कोही मान्छे जेल जान्छ भन्ने सोचेको थियो? के रहेछ त इच्छाराज तामाङको? ल तपाईँले सुन्नु। र यिनीहरूले कति सारिसके हेर्नुहोस्, यिनीहरूले के प्लान गरेछ, पहिले बुढीसँग अंशबन्डा गर्ने, छुट्टिने, डिभोर्स दिने, अनि त्यहाँबाट तपाईँको सम्पत्ति यसरी राख्ने, यो सबै गरेर पहिल्यैदेखि यिनीहरूले ट्रेनिङ गरिसकेको छ।
डिभोर्स दिने।
र जब सिद्धिने स्थिति र सिद्ध्याउने स्थिति भएपछि मैले यो आन्दोलन सुरु गरेको। कुरा भन्नुभयो कि म तपाईँले मलाई अरू अभियन्ता जस्तो नसोच्नुहोस्। अरू अभियन्ता भनेको कुन स्तरबाट आएर कहाँ पुगे, दुर्गा प्रसाई कुन स्तरमा थियो, किनभने जोसुकैले जेसुकै भन्नु मलाई मतलब भएन, तर मेरो पूर्वमा गएर हेर्नुहोस्, पूर्वमा गएर हेर्नुहोस्। एकजना दिदी हुनुहुन्छ नि यहाँ मेरोमा औषधि गर्न जानुभएको थियो क्यान्सरको,
लक्ष्मी, लक्ष्मी हो क्या? लक्ष्मी, लक्ष्मी, लक्ष्मी शर्मा हो कि के हो?
लक्ष्मी लक्ष्मी शर्मालाई सोध्नुहोस् मेरो विषयमा। त्यसले गर्दाखेरि यी पोखराको हुनुहुन्छ। मेरो मामालाई त पोखरा हो, बगर हो यार। मेरो मामाले सूर्योदय स्कुल छ नि माथि बगरको, त्यो त तपाईँको चाहिँ 42 सालमा सुरु गरेको। मेरो मामा भनेको अहिले अमेरिकामा हुनुहुन्छ। भनेपछि तपाईँलाई के बुझ्नुहुन्छ भनेदेखि म यहाँ त्यो पोखराको पुल चुडिएको थियो नि, पुल चुडिएको बेलामा आएको मान्छे हुँ 36 सालमा, 42 साल 43 सालमा, मलाई त्यो कुरो थाहा छ। भनेपछि तपाईँलाई मैले एउटा कुरो के छ भने मेरो विषयमा सङ्कोच नगर्नुहोस्। म रविजीहरू जस्तो अरूजी जस्तो तपाईँसँगै हिँड्छु भनेर भन्दिनँ, तर यो तपाईँहरूकै लागि, दुइटै पक्षको लागि, ऋणीको पनि लागि, निक्षेपकर्ताको लागि पनि मैले यो अभियान थालेको र यसको जिम्मा सरकारले लिनुपर्छ। र के गर्नु पर्यो भन्दा सरकार अहिले टाढा बसेर हुन्छ। म जस्तो देशको प्रधानमन्त्री थिएँ भने जीबी राईलाई नि 24 घन्टामा यहाँ ल्याउँथेँ। दुबईको जेलमा भएको मान्छे नि, तपाईँको जन्मकैद भएको मान्छे दुर्गा प्रसाईले ल्याउन सक्छ भने नि जीबी राई दुबईको बाटोमा हिँडेको मान्छेलाई उठाएर ल्याउन सक्दैन? मजाले ल्याउन सक्थ्यो, तर यिनीहरू ल्याउँदैनन् नि। किन भन न, यो कहाँको अरे हिजो हामीले सहकारीको कुरा गऱ्यौँ नि एउटा यता हमाल, यो रोल्पा लुकुमतिर, ए यो डोरपाटनको
मेयर पाटन, मेयर देवबहादुर नेपाली, देवकुमार नेपाली,
मेयर देवकुमार नेपाली,
देवकुमार नेपाली इमेज
नेपाली
देवकुमार नेपाली हो,
सहकारी
इमेज सहकारी।
इमेज सहकारीले 16 अरब रुपियाँ डुबाएको छ। त्यो एमालेको मान्छे, एमाले निकटको आज, अनि त्यो मान्छेलाई अहिले दिल्लीमा लुकाएर राखेको छ।
यसो भयो सर, इमेज सहकारीको 16 अर्ब होइन, यो चाहिँ कहानी चाहिँ 16 अर्ब सूर्य दर्शनतिर जोडी, जीबी राईतिर जोडिएको हो। इमेज सहकारीको जम्मा 3 अर्ब,
यिनीहरू एउटै ग्याङका हुन् क्या दाइ,
ल 3 अर्ब भयो किन
3 अर्ब ग्याङ चाहिँ सूर्य दर्शनबाटै छुट्टिएको रहेछ देवकुमार नेपाली।
एउटै ग्याङ
हो?
अहिले पनि सूर्य दर्शनको सञ्चालक समितिमा, पुरानो सञ्चालक समितिमा देवकुमार नेपालीको नाम छ।
67 68 सालमा देवकुमार नेपाली छ क्या
जीबी राई भनेको मान्छे भनेको पहिला युवा सङ्घको मान्छे हो,
हो, अहिले नि हो।
अहिले नि।
अहिले पनि युवा सङ्घको मान्छे हो।
अब देवकुमार नेपालीलाई
र तपाईँको सबै एमाले संरक्षण गरेको छ, गुन्डा जति, तस्कर जति।
हामी युवा सङ्घको उपमहासचिव, केन्द्रीय उपमहासचिव अहिले पनि हिरासतमा छन्,
हिरासतमा हुनुहुन्छ।
हेर्नुहोस्, ए अहिले एमाले दुर्गा प्रसाईसँग हिजो बागलुङको घटना हेर्नु न, युवा सङ्घकै मान्छेहरू छ नि, त्यो प्रदेश कमिटी सदस्य रहेछ त्यो भाइ।
सरकार चलन भयो। हो,
भनेपछि एमाले किन दुर्गा प्रसाईसँग खनियो भनेर भन्दाखेरि लघुवित्तमा एमाले, सहकारीमा एमाले, ब्याङ्कमा एमाले, तस्करको पार्टनर एमाले भएर अहिले म नागरिक तपाईँहरूलाई बचाउन हिँडेको छु, एमाले तस्कर जोगाउन, जीवी राईहरू जोगाउन हिँडेको छ।
ब्याङ्कमा।
तपाईँहरूले यो कुरा बुझ्नुहोस्। त्यसले गर्दाखेरि म तपाईँलाई चाहिँ नि दुर्गा माताको कसम, मेरा छोराछोरीको कसम खाएर भन्छु, म चाहिँ महाकसम तपाईँहरूलाई धोका दिएर हिँड्दिनँ। कस्तो खालको कुरा गर्नुहुन्छ? म प्रधानमन्त्री हुन खोजेको होइन, मलाई के म राम्रै सम्पत्ति भएको मान्छे हो। मैले भने त तपाईँलाई कहानी भने। त्यसले गर्दाखेरि म तपाईँ यो अभियान सफल हुन्छ, यो अभियानलाई सफल पारौँ सबैजना मिलेर। मैले तपाईँहरूसँग शर्त राखेको होइन, फेरि तपाईँहरू नआउँदा उपाय छैन, आउनुहोस्, आजदेखि सँगै हिँडौँ। देशभरिका लघुवित्त पीडितहरूलाई पनि म आह्वान गर्छु के भने निक्षेप पीडितहरूलाई पनि आउनुहोस्, तपाईँहरूको पैसा यहीबाट उठाउँछु। किनभने व्यवस्था परिवर्तन हुने बित्तिकै यिनीहरू कहाँ छन्, समातेर ल्याउन सकिन्छ नि। मैले भने त दुबईका जेलमा भएको अस्ति ओमानमा किडन्याप गरेर बन्धक बनाएर राखेको केटी मैले थापाको त्यो चेलीलाई थापाको 7 दिनमा ल्याइदिएँ होइन, झिकेर ल्याइदिएँ। अहिले बगदादमा एउटा चेलीलाई चाहिँ बनाएर राखेको छ, मलाई खबर आयो बन्धक बनाएर राखेको। अहिले मैले त्यो चेलीलाई ल्याउन खोज्दा त्यहाँबाट ठाउँ सारेछन् मेरो टिम बगदादमा, इराकमा, त्यहाँ पनि खोज्दैछ। भनेपछि मसँग एउटा सञ्जाल छ क्या, म ल्याउन सक्छु, म गर्न सक्छु। तपाईँले बुझ्नुभयो, म गर्न सक्छु। तर त्यसले गर्दाखेरि त मलाई लागेको त
जीवीलाई ल्याउन मिल्दैन सर त्यसरी?
ल्याउन सकिन्छ कि होइन? यहाँको प्रधानमन्त्री तगडा जस्तै ल्याउन सक्दैन।
जस्तो होइन, अहिले तपाईँले जुन सञ्जाल छ भन्नुभयो नि, चेली ल्याउँदै गर्दा चेली त दुःख परेको छ नि, त्यो अवश्य ल्याउनु पऱ्यो, आज नभए भोलि चेलीको उद्धार गर्नु पऱ्यो सबभन्दा पहिला नेपाली चेलीको। त्यो भन्दै गर्दा एकजनाले यहाँ 100 जना चेलीहरू आएका छन्। हेर्नु त, हिजो मरेर त्यहाँ एकजना अस्ति एकजना मर्नुभयो, बित्नुभयो, तामाङ भन्ने क्रिया थापा मगर क्रिया गर्ने पैसा नभएर हामी बचतकर्ताको सङ्घर्ष समिति र बचतकर्ता दुई चारजनाले पैसा क्रिया गर्ने पैसा 10,000 रुपियाँ उठाएर बुझायौँ।
कति बित्यो हार्ट एट्याक। हामीले पैसा उठाएर दिएको।
यो अवस्था छ। अब अर्को एकजना त्यस्तै कन्डिसनमा हुनुहुन्छ। त्यो भएर अब सरकारले त्यही भएर तपाईँहरूसँग त्यही च्यानल छ भन्ने एउटा आशाले।
तपाईँलाई म एउटा कुरो भनौँ, तपाईँहरू ज्ञापन पत्र लिएर प्रधानमन्त्रीलाई एकपल्ट भेट्नुहोस्, हामीलाई पनि साथ दिनुहोस्।
हजुर हजुर,
यदि राज्यले म सक्दिनँ भन्यो भने म 24 घन्टामा उठाएर ल्याइदिन्छु। ल जहाँ चाह जहाँ चाह
ल हुन्छ, यो कुरा हामी गर्छौँ।
राजीले सक्छ मिल्दैन।
के कुरा गर्नुहुन्छ, ल्याइदिन्छु, तर तपाईँहरूले साथ दिनु पऱ्यो नि।
हामी गर्न तयार छौँ यो कुरा।
एकदम एकदम
तर एउटा कुरो के छ भनेदेखि नि, म यसलाई दुबईमा बस्न नसक्ने, मलेसियामा बस्न नसक्ने बनाइदिन्छु।
एकदम हामी तपाईँको, हामीलाई त अहिले हाम्रो पोखरी
जहाँ भेट्यो त्यहाँ जुत्ता खोलेर हानेपछि नेपाली जनताले हानेपछि, नेपाली जनता त छन् नि दुबई, मलेसिया, सिङ्गापुरमा छन् नि। यसको सुरक्षित ठाउँ भनेको कहाँ हो तपाईँलाई थाहा छ? सिङ्गापुर हो।
18,000 जना हामी पीडित छौँ पोखरामा, सूर्यदर्शनको 18,000 जना बचतकर्ता छौँ। 18,000 जना तपाईँको प्रत्यक्ष 18,000। हाम्रो यो समस्या जसले समाधान गरिदिन्छ हामी सबै त्यो उहाँको साथमा हुन्छौँ।
उहाँ भनेको महान हो, त्यो चाहिँ फटा हो भनेर भन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा पहल के गर्छु भने, मेरो भनाइ के भने तपाईँहरू कति हुनुहुन्छ, जस्तो हामीले ऋण एसोसिएसन, ऋण पीडित एसोसिएसन खोलेको छ, त्यसको देवी सङ्ग्रौला हुनुहुन्छ। तपाईँहरू कति पीडित हुनुहुन्छ, एउटा एसोसिएसन त्यही देवी सङ्ग्रौलासँग नम्बर दिन्छौँ, सम्पर्कमा आउनुहोस् तपाईँहरू। र बचत एसोसिएसनको एकजना ऊ भएर हामी सङ्घर्ष गरेर हामी एक भएर लागौँ।
बचत एसोसिएसन खोल्नु पर्यो।
र मेरो भनाइ के हो भनेदेखि मैले बोलेको छु त, बचतकर्ताको पैसा पनि सरकारले जिम्मा लिनु पर्यो, गरिबको पैसा पनि जिम्मा लिनु पर्यो। दुइटैलाई फुटपाथमा त आउन दिनु भएन नि त, दुइटै सडकमा आउँछन् र भोलि पछि बुढेसकालमा खाना नपाउने भए मर्ने भए मान्छे। तपाईँहरूले त्यही आशाले नै राखेको हो, मेरो स्पष्ट कुरा हो। र तपाईँहरूलाई मैले गर्न सक्ने सहयोग मैले त त्यही बोल्ने न हो, र तपाईँहरू मबाट टाढा हुनुहुन्न। तपाईँहरूलाई मैले गर्ने सहयोग म कसरी गर्नुपर्छ म गर्छु।
हामीलाई जब रवि लामिछाने यहाँ आउनुभयो नि अस्ति, यहाँ पोखरामा जुन कार्यक्रम भयो, त्यो खोइला पनि, खोइलाको काण्ड पनि घट्यो, खोयाको काण्ड पनि घट्यो।
खोयाको
खोइला भन्थ्यौँ हामीले, त्यो खोया रहेछ खै। खोइला हो भने त मकैको त खोइला हुने हो नेपाली भाषामा, यहाँ त खोया खोया भने आँपको खोया हुने हो के अरे। अनि त्यो अघिल्लो दिन रविजीसँग बसेर हामीले जुन ज्ञापन पत्र बुझायौँ, त्यहाँ बुझाउँदाखेरि रविजीले के भन्नुभयो भने हामी सँगसँगै हिँड्छौँ, सँगसँगै तपाईँलाई लिएर हिँड्छु, जहाँ जानुपर्छ सँगसँगै जान्छु, जे गर्नुपर्छ सँगसँगै गर्छु। मेरो अहिले 2 दिन चाहिँ यो हिँडाइ कता कार्यक्रम छ, यो कता बाटोघाटोको के, त्यसपछि चाहिँ हामी चाहिँ सँगसँगै तपाईँलाई लिएर गएर तपाईँलाई यो समस्याबाट उन्मुक्ति दिलाउने काम गर्छु भन्नुहुन्थ्यो हामीलाई अस्ति यहाँ। तर आज अब महिना दिन बित्न लागिसक्यो, कसैले पनि हामीलाई त्यो प्रति अब रविज्यूले भनेका कुराहरू पनि केही भएको छैन। त्यो भएर हामी चाहिँ अब कसरी गर्ने होला त नि यो जीवीले, अब जीवी जीवी नै भनिन्छ भन्नलाई, अब जीवी आएदेखि, जीवीका इन्टायर टिमहरू आएदेखि यो समस्या सूर्यदर्शनको मात्रै होइन, नेपालमा भएका जीवीले सञ्चालन गरेका 14-15वटा सहकारी छन्, पोखरादेखि नेपालगञ्जसम्म। नारायणी अञ्चलमै 3टा ब्रान्च छन्, बुटोलमा छन्, भैरवमा छन्, गरेर 14-15वटा सहकारी छन्।
जीवी आफै अध्यक्ष भएका प्रत्येक
अब जीवी आफै अध्यक्ष भएका एउटै मान्छे कुमार रम्तेल कोषाध्यक्ष भएका, जुन अहिले यहाँ कारागारमा छन् कुमार रम्तेल।
ऊ चाहिँ के भन्छन् कुमार रम्तेल चाहिँ, त्यो मान्छे कसो?
कुमार रम्तेल के भन्छन्? कुमार रम्तेल अहिले पहिला जीवी मुख्य हो भन्छन्।
जीवी मुख्य हो।
पहिला कुमार रम्तेलले म मिलाउँछु भन्थे, जब अदालतमा पेशी हुनुभन्दा अगाडिसम्म ग्यालेक्सी टेलिभिजन पनि सिँगै मेरै हो र सूर्यदर्शन पनि मेरै हो, म चाहिँ दुईवटा मिलाएर लान्छु भन्थे। जब जिल्ला अदालतमा उपस्थित भइसक्यो, पूर्वपक्षमा गइसक्यो, जान अवस्था आइसकेपछि अब चाहिँ म चाहिँ होइन, सबै जीवी हो, यो सबै जीवीले लगेको, जीवीले गरेको, जीवी आउनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भनेर कुमार रम्तेल भन्नुहुन्छ। अब कोषाध्यक्ष भन्नुहुन्छ म अहिलेसम्म यसमा चाहिँ थिइनँ, म चाहिँ काठमाडौँ बस्ने हो, यहाँ चाहिँ साइन गर्न पनि आएको होइन भन्नुहुन्छ। अब कोषाध्यक्ष भइसकेको मान्छेले त्यस्तो गैर जिम्मेवारी जवाब दिएर त कानुन नमान्ला। त्यो भएको हुनाले हामी असाध्यै नै पीडामा छौँ अहिले।
अब यसमा दुईवटा कुरा छ, हेर्नुहोस् है। सबैभन्दा सजिलो कुरो, मान्छेले गति छाड्यो क्या, गति छाडेपछि अब धेरै भयो, जेल जाने, 5 वर्ष 6 वर्ष बस्ने, 5 वर्ष 6 वर्षमा 5 अरब 6 अरब सुल्यो भनेदेखि सकियो। तपाईँहरू त फुटपाथमा हो र रविजीले तपाईँहरूलाई साथ दिनु हुँदैन। किन साथ दिनु हुँदैन भनेदेखि लहरो तान्दा पहरो गर्जे जस्तो हुन्छ र आउँछन्, किनभने उनीहरूलाई थाहा छ यो कुरा।
जीबी आउने बित्तिकै रवि जसै आइहाल्छन्।
किनभनेदेखि मैले भने नि हिजो अस्ति सेयर बेचेको छ उहाँले टिभीको, टिभीमा लगानी छ, लगानी गर्न मिल्दैन, अब कसले मुद्दा पनि हालेको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने म रविजीको जस्तो चाहिँ कुरा गर्दिनँ, म चाहिँ तपाईँहरूसँग साथमा हिँडेको छु र हिँड्छु, तपाईँहरू आउनुहोस्। र मेरो भनाइ के हो भने व्यवस्था परिवर्तन भएको बेलुका तपाईँहरूको पैसाको सुरक्षित हुनुपर्छ, यो नभइकन हुँदैन तपाईँको, यो नभई हुँदैन।
तर हजुरलाई एउटा कुरो भन्छु होइन, यो अब योभन्दा अलग पाटो होला। अभियन्ता त नेपालमा धेरै आयो है।
भन्नु न, भन्नु भन्नु।
अब हामी पीडामा भएका जनतालाई कुनै पनि एउटा अभियन्ताले गरेको अभियानबाट एउटा कुनै ठोस कानुन बनेर त्यसलाई प्रतिपादन गरेर जनतालाई राहत पुगेको अहिलेसम्म कसैले अनुभव गरेका छैनन्। योभन्दा अगाडि पनि रवि लामिछाने पनि त्यही स्टेजबाटै आउनुभएको, त्यही उसबाटै। ज्ञानेन्द्र शाही, रवि लामिछाने जस्ता मान्छेहरू, अब अरू अरू पनि हुनुहुन्छ, के पौडेल पनि हुनुहुन्छ, के हुनुहुन्छ। नेपालमा सबैहरूको एउटा आशा के छ भने बोलिदिने मान्छेले बोलिदियो भने पीडितलाई केही न्याय हुन्छ कि भन्ने आशा राख्छ सबै पीडितले। तर आजसम्म हरेक अभियन्ता एउटा एउटा ठाउँमा गएर टुङ्गिने भएको छ। रवि लामिछाने स्वतन्त्रतिर गएर टुङ्गिनु भयो, ज्ञानेन्द्र शाही गएर राप्रपातिर टुङ्गिनु भयो है, यसै अरू अरू अब कता कता गएर टुङ्गिनुहुन्छ। यस्तै गर्दै तपाईँको पनि भोलि त्यस्तै भएर हामी पनि फेरि उहाँ परिने हो कि फेरि भन्ने कुरो पनि छ एउटा।
होइन होइन,
अनि अर्को कुरो के रह्यो भने सर, तपाईँले चितवनमा गरेको जुन अभियान थियो नि, एउटा कुरा त्यसले पोखरालाई पनि असर परेको हो कि हामी पनि पीडित भएका कि त्यो एउटा जस्तो पनि लाग्यो मलाई चाहिँ। के भयो भने पैसा तिर्नु पर्दैन भन्नेतिर गइयो नि एकताका चितवनमा, सहकारीलाई पैसा फिर्ता नगरे हुन्छ भन्ने भयो। सहकारीले खायो, सहकारीले जग्गा लिलाम गरिदियो, ब्याङ्कले थिच्यो जनतालाई, यो भयो त्यो भयो, 9%मा लिएको 14%मा लगायो भन्ने त आयो कुरो। तर हामी चाहिँ कस्तो पीडित भयो भने सर, त्यो ब्याङ्कले गरेको छ यो कुरो, सहकारीले पनि गरेका छन्, लिलामी गरिदिएका छन्, यही पनि भएको छ। तर कस्तो भयो भने त्यो धितो राखे नै हुँदो रहेछ। हाम्रो त 155 करोडमा 145 करोडको त धुइँदै छैन।
तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँ आज ल म एउटा कुरा के भन्छु, म अरू जस्तो होइन, म दुर्गा माताको कसम खाएर भन्छु, तपाईँहरूलाई धोका दिँदिनँ, नेपाल र नेपाली नागरिकलाई धोका दिँदिनँ। म सबै कुरा पुगेर नि यो फिल्डमा किन आएको, म मेरो ऋण मिना गर्दै भनेर आएको होइन, नम्बर एक।